विशेष धन्यवाद यहाँहरू सम्पूर्णजना जति पनि उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्णजनालाई एकदमै स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। र आशा छ पक्कै पनि यहाँहरू सम्पूर्णजना एकदमै सुरुदेखि अन्तिमसम्म बसेर सुनेर पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा पनि गरेको छु। र केही गल्ती कमजोरी भयो भनेपछि पक्कै पनि यहाँहरूले चाहिँ औला दिनुहुनेछ भन्न चाहन्छु। र म पनि एउटा सिक्ने क्रममै छु र त्यस कारणले गर्दाखेरि यहाँहरूलाई सिकाउनु भन्दा पनि आफूले एउटा सिकेको कुरालाई चाहिँ म पनि केही रिपिट गरौँ होइन, म पनि एउटा चाहिँ सिक्दै क्रममा छु। त्यस कारणले गर्दाखेरि चाहिँ आफूले सिकेको कुरालाई चाहिँ यहाँहरूको माझमा चाहिँ मैले सेयरिङ गर्ने जमर्को गरेको छु। र एकदमै विशेष धन्यवाद दिन चाहन्छु यस कम्पनीका फाउन्डर एक्जिक्युटिभ चेयरम्यान दातुक डाक्टर लेसोजीलाई पनि एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथमा गुड मर्निङ डिएक्सन र मेरो आफ्नो छोटो परिचयबाट म अगाडि बढ्न चाहन्छु। म ऋषिराम सुवेदी, मेरो घर अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिका 9 पर्छ। हाल म इन्डियाको हरियाणा भन्ने ठाउँबाट हजुरको माझमा उपस्थिति भएको जानकारी गराउन चाहन्छु। साथमा मलाई डिएक्सन क्षेत्रमा आबद्ध बनाउनु हुने मेरो स्पोन्सर लगायत ग्रेट स्पोन्सर यहाँहरू सम्पूर्णजनालाई एकदमै हृदय आत्मादेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि उहाँको एउटा सोच र डाक्टर लिमको एउटा चाहिँ त्यो एउटा चाहिँ सङ्घर्षले गर्दाखेरि चाहिँ एउटा केही नपढेको व्यक्ति पनि हजुरको माझमा चाहिँ आफूले पाएको कुरालाई चाहिँ सेयरिङ गर्ने एउटा अवसर पाएको छु। त्यस कारणले गर्दाखेरि र अलिकति यहाँनिर के हुन्छ भनेपछि नयाँ व्यक्तिहरूको लागि यो गुड मर्निङ डिएक्सन भन्दै गर्दाखेरि सरले त नपढेको त भन्नुभयो, तर साँच्चीकै अनपढै हुनुहुँदो रहेछ कि रातिको बेलामा गुड मर्निङ भन्ने जस्तो नि लाग्न सक्छ। र पक्कै पनि शब्दको अनर्थ कसैलाई पनि नलाओस् होइन। गुड मर्निङ डिएक्सन हामी यस मानेमा भनिन्छ कि जसरी मैले सुरुमा हजुरलाई चाहिँ नमस्कार गरेँ होइन, किनकि तपाईँ हामी एउटा नेपाली नेपालीमा बिचमा चाहिँ हामी भेट हुँदाखेरि चाहिँ एक अर्कामा हामी चित परिचित हुनको लागि अथवा हामीले चाहिँ सम्मान स्वरूप हामीले जसरी नमस्कार गर्ने गर्छौँ त्यसरी नै डिएक्सन कम्पनीमा आबद्ध भइसकेपछि डिएक्सन कम्पनीको सिस्टमबाट चाहिँ हामी अगाडि बढ्दैछौँ भनेपछि एक अर्कामा हामी चित परिचित हुनको लागि यो पनि डिएक्सनको व्यक्ति रहेछ है भनेर एक अर्कामा चाहिँ चित परिचित हुनको लागि चाहिँ हामी गुड मर्निङ डिएक्सनको नाराले चाहिँ हामी सम्मान गर्ने गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कसैलाई पनि यो शब्दको चाहिँ अन्यथा नलाओस्, यो कुरा पनि मैले हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र साथमा यो गुड मर्निङ नै किन भन्ने जस्तो पनि लाग्न सक्छ होइन। गुड मर्निङ हामीले यस मानेमा भनिन्छ कि डिएक्सन कम्पनी आज 30औँ वर्षको अन्तरालमा 200 प्लस देशमा चाहिँ फैलिएको एउटा चाहिँ सफल कम्पनी हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो 200 देशको चाहिँ समय एउटै नभएको कारणले गर्दा होइन, यो समय चाहिँ एउटै सबै समय एउटै नभएको कारणले गर्दा फरक फरक एउटा चाहिँ समय भएको कारणले गर्दाखेरि चाहिँ किनकि 200 देशमा एउटा चाहिँ नियम कानुन होइन, जो देशको चाहिँ एउटा नियम कानुनलाई चाहिँ थाँची राखेर त्यो नियम कानुनलाई पालना गरेर चाहिँ चलिरहेको चाहिँ कम्पनी भएको कारणले गर्दाखेरि सबैजनालाई यो 200 देशकै व्यक्तिलाई चाहिँ समेट्ने गरेर चाहिँ एउटा त्यसै पनि बिहानीको एउटा चाहिँ सूर्य सबैजनालाई मनपर्छ होइन। र बिहानको एउटा सूर्य भनेको चाहिँ एउटा सकारात्मक ऊर्जा र तपाईँ हाम्रो एउटा चाहिँ जीवनमा चाहिँ एउटा स्वस्थकर जीवन जिउनको लागि चाहिँ मद्दत गर्ने एउटा चाहिँ बिहानीको सूर्यको किरण रहेको कारणले गर्दाखेरि त्यसैलाई नै साँची राखेर एउटा गुड मर्निङको नारालाई चाहिँ सम्मान गरिदिनु भएको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई कसैलाई पनि यो कुरा चाहिँ अन्यथा नलाओस् भन्न चाहन्छु। र एकदमै म आजको मेरो विषयवस्तु रहेको छ गानोडर्मा के हो र यसलाई हामी नियमित रूपमा चाहिँ सेवन गर्दै जाँदाखेरि हाम्रो मानव शरीरमा हुने फाइदा र साथमा कसरी काम गर्छ होइन, यसको बारेमा पनि मैले सठिक रूपमा चाहिँ यहाँहरूको माझमा चाहिँ मैले जानकारी दिन गएको छु। र पक्कै पनि हजुरहरूले चाहिँ म्युटलाई एकदमै ध्यान दिनु होला भन्न चाहन्छु। र पक्कै पनि हामीले सेवन गर्दै जाँदाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ कसरी काम गर्छ होइन, र हामीलाई चाहिँ फाइदाहरू चाहिँ यसको चाहिँ के के छ सठिक रूपमा चाहिँ मैले चाहिँ जानकारी दिन गएको छु। र पक्कै पनि मैले बोल्दै गर्दाखेरि कुनै गल्ती कमजोरी पनि हुनसक्छ।
पक्कै पनि यहाँहरू सम्पूर्णजनाले चाहिँ सुधारेर सुनिदिनु हुनेछ भन्न चाहन्छु। र पक्कै पनि यदि मेरो कुनै गल्ती कमजोरी भएको खण्डमा चाहिँ हजुरहरूले चाहिँ औँला दिनुहुनेछ भन्न चाहन्छु। र डाक्टर लिम जो मैले पहिल्यै सुरुमा चाहिँ मैले नाम लिएको थिएँ होइन, यो कम्पनीको चाहिँ फाउन्डर हुनुहुन्छ, जसले चाहिँ यो कम्पनी स्थापना गर्नुभयो, जसले चाहिँ यो जो एउटा चाहिँ गानोडर्मा नामको चिजलाई चाहिँ उहाँले चाहिँ 10 वर्ष रिसर्च गर्नुभएको छ होइन, मानव शरीरमा चाहिँ के कस्तो फाइदा छ भनेर चाहिँ उहाँले चाहिँ रिसर्च गर्नुभएको छ होइन। पक्कै पनि यो कुरालाई चाहिँ मैले उहाँको चाहिँ जन्म कुण्डलीको बारेमा चाहिँ मैले पछि उहाँको चाहिँ होइन त्यो चाहिँ एउटा कसरी चाहिँ उहाँले चाहिँ गर्नुभयो त्यो चाहिँ मैले कुनै अन्य विषयवस्तुमै त्यसलाई चाहिँ मैले उल्लेख गर्नेछु र भन्न चाहन्छु। उहाँले 1983देखि 93सम्म चाहिँ उहाँले चाहिँ 10 वर्षको अन्तरालमा चाहिँ उहाँले एकदमै ठुलो कडा मेहनत गर्नुभएको छ होइन, जो कि एउटा गानोडर्मा नामको चिजलाई चाहिँ उहाँले चाहिँ हाम्रो माझमा चाहिँ ल्याउनको लागि होइन, जसलाई चाहिँ हामीले नेपालीमा चाहिँ रातो च्याउ भनेर चाहिँ चिन्ने गर्छौँ। उहाँले चाहिँ 10 वर्ष उहाँले चाहिँ ठुलो मेहनत गर्नुभएको छ कि होइन। 10 वर्ष मेहनत गरेर उहाँले चाहिँ एकदमै त्यसको बारेमा चाहिँ उहाँले चाहिँ एकदमै पढेर होइन उहाँले चाहिँ त्यो गर्नुभएको छ होइन। र त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले रिसर्च गर्दै जाँदाखेरि चाहिँ उहाँले के कस्ता च्याउहरू चाहिँ भेटाउनु भयो होइन र के कसरी चाहिँ उहाँले बनाउनु भएको छ। र उहाँले रिसर्च गर्दै जाँदाखेरि चाहिँ संसारभरि 38,000 प्रजातिका च्याउहरू चाहिँ पत्ता लागेको छ होइन। उहाँको एउटा चाहिँ ठुलो रिसर्चले होइन, ठुलो चाहिँ उहाँको चाहिँ अनुसन्धानले चाहिँ खोज अनुसन्धानले चाहिँ उहाँको चाहिँ एकदमै 38,000 प्रजातिका च्याउहरू चाहिँ पत्ता लागेको छ। र 2000 प्रजातिका च्याउ खान योग्य होइन, जसमा चाहिँ 2000 प्रजातिका च्याउहरू चाहिँ खान योग्य छ होइन, जो चाहिँ तपाईँ हामीले चाहिँ खाने गर्छौँ, जो चाहिँ बर्खा मासाको समयमा चाहिँ तपाईँ हाम्रो त्यो जङ्गलमा चाहिँ त्यो उम्रेको हुन्छ, जसलाई चाहिँ हामीले लिएर चाहिँ खाएका हुन्छौँ। जस्तै हामी बाहिर छौँ भनेपछि बेमौसमी च्याउहरू पनि धेरै उत्पादनहरू चाहिँ गर्नुभएको हुन्छ, जो हामीले मौसमी रूपमा हामीले एक सिजन मात्रै खान्छौँ भनेपछि त्यस्ता च्याउहरू चाहिँ हरेक किसिमका च्याउहरू चाहिँ हामीले अहिले पनि मार्केटमा खोज्यो भनेपछि भेटिन्छ क्या होइन। भनेपछि त्यसमा खान योग्य छ 2000 प्रजातिको र त्यसमा पनि 36,000 प्रजातिको च्याउ विषादी होइन, विषादी एकदमै विषादी, जो कि एउटा कतिपय च्याउहरू चाहिँ गन्धले नै मान्छेहरू चाहिँ मर्ने जस्तो, अथवा त्यसलाई हामीले सेवन गरेर झुक्केर सेवन गरेर भने पनि त्यो चाहिँ मान्छे मरि नै हाल्ने खालको चाहिँ त्यस्ता खालको च्याउहरू चाहिँ पत्ता लागेको छ होइन, 36,000 प्रजातिको च्याउ, जसमा चाहिँ हामीले धेरै यो बर्खा मासाको समयमा चाहिँ अत्यन्तै मात्रामा चाहिँ त्यो म्युजहरू आउँछ कि होइन। यस्ता च्याउ खाएर चाहिँ घरका चाहिँ यति सदस्यहरू चाहिँ गए यताउति इत्यादि अन्य कुराहरूले चाहिँ त्यो आइरहेको हुन्छ होइन, जो कि यही 36,000 प्रजातिको च्याउहरू चाहिँ खाएको कारणले गर्दाखेरि होइन। किनकि सबै च्याउ देख्दैमा चाहिँ च्याउ हो भन्दैमा चाहिँ झ्याप्पै त्यो चाहिँ खान योग्य छ भन्ने पनि कुरा पनि हुँदैन, त्यसमा पनि विषादी च्याउहरू पनि भएको हुन्छ होइन। त्यस कारणले गर्दा र लगभग 200 प्रजातिका राता च्याउ होइन, जसमा चाहिँ केही राता च्याउहरूमा चाहिँ मतलब 200 प्रजातिको च्याउ चाहिँ राता च्याउ छ, जसमा चाहिँ केही पर्सेन्ट चाहिँ औषधीय गुणहरू छ, जसमा चाहिँ केही पर्सेन्ट औषधीय गुणहरू चाहिँ भएको चाहिँ पत्ता लागेको छ होइन, 100 प्रजातिको च्याउ। किनकि अन्य धेरै हामीले चाहिँ त्यो मतलब च्याउहरू चाहिँ रातो च्याउ भनेर चाहिँ हामीले जो गाउँघरतिर पनि देख्ने गर्छौँ होइन, त्यही 100 प्रजातिका पर्छ कि कतिपय हामीले चाहिँ जज गरिदिन्छौँ कि होइन, यो रातो च्याउ त हाम्रो गाउँघरतिर पनि पाइन्छ, जङ्गलमा पनि पाइन्छ इत्यादि भनेको हुन्छ नि त्यो। किनकि सबै रातो च्याउ चाहिँ औषधीय गुण केही मात्रामा औषधीय गुण होला, तर सबै एउटा चाहिँ औषधीय गुण पनि त्यसमा जसमा चाहिँ भिटामिन पनि हुन्छ भन्ने पनि हुँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ 100 प्रजातिका च्याउहरू चाहिँ पत्ता लागेको छ होइन। र 6 प्रकारको च्याउहरूमा उच्च औषधीय गुण भएको पत्ता लागेको छ होइन। 6 प्रकारको च्याउमा चाहिँ एकदमै जसमा चाहिँ औषधि पनि त्यसमा अनि भिटामिन पनि होइन, त्यो चाहिँ एउटा पत्ता लागेको छ कि जसमा औषधीय गुण पनि होइन, तपाईँ हाम्रो शरीरलाई चाहिँ एउटा स्वस्थ कर जिउनको लागि चाहिँ हामीलाई एउटा स्वस्थ राख्नको लागि, हामीलाई निरोगी राख्नको लागि चाहिँ जसमा एउटा औषधि पनि, जसमा चाहिँ एउटा भोटे भिटामिन पनि होइन, जसलाई चाहिँ हाम्रो यदि रोग लागिसकेको छ भनेपछि त्यसलाई एउटा भिटामिनले चाहिँ तपाईँ हाम्रो शरीरमा चाहिँ एकदमै फिटफाट पारेर राख्यो, औषधिले चाहिँ हाम्रो शरीरमा चाहिँ रोगबाट आक्रमण पनि गर्न दिएन र यदि आक्रमण गरिसकेको छ, कुनै पनि रोगले चाहिँ हाम्रो शरीरमा आक्रमण गरेको छ भनेपछि त्यो शरीरबाट चाहिँ निकाल्नको लागि चाहिँ मद्दत गर्ने खालको चाहिँ एउटा 6 प्रकारको च्याउहरू चाहिँ पत्ता लगाउनु भएको छ उहाँले होइन। र जसमा चाहिँ यसरी एउटा चाहिँ नामीकरण गरेको छ होइन, जुन च्याउलाई चाहिँ यसरी चाहिँ उहाँले चाहिँ हाम्रो एउटा चाहिँ शरीरको अङ्ग, हाम्रो शरीरको एउटा अङ्गकै नामहरूबाट चाहिँ उहाँले चाहिँ नामीकरण गर्नुभएको छ होइन। जसमा नम्बर 1 मा रहेको छ पिकअप गानो, रुई गानो, हट गानो, लिभर गानो, किन्सेन गानो र बिरेन गानो होइन। यिनी एउटा चाहिँ 6वटा एउटा चाहिँ नामबाट चाहिँ उहाँले चाहिँ नामीकरण गर्नुभएको छ होइन। जसलाई उहाँले चाहिँ यो सबै यो जो च्याउर छ होइन, यिनी च्याउरलाई चाहिँ तपाईँ हाम्रो माझमा ल्याउनको लागि चाहिँ अलिकति असम्भव हुन्छ क्या होइन। यति सबै तिनवटा यिनी 6वटा च्याउलाई चाहिँ तपाईँ हाम्रो माझमा चाहिँ यो च्याउलाई चाहिँ पुर्याउनको लागि, किनकि यो च्याउ उहाँले पत्ता लगाउनु भयो, तर यसलाई अझै उहाँले चाहिँ अनुसन्धान गर्नुभएको छ कि ताकि यसलाई चाहिँ हामीसम्म त पुर्याउने हो होइन। किनकि उहाँले चाहिँ एउटा सोच राख्नु भएको छ कि मैले संसारभरि चाहिँ पुर्याउँछु भन्ने चाहिँ उहाँको चाहिँ सोच छ होइन, उहाँको चाहिँ सोच छ, उहाँले एकदमै रिसर्च गर्नुभएको छ ताकि तपाईँ हामीसँग चाहिँ यो सबै एक फरक अलग तरिकाबाट चाहिँ लिएर चाहिँ तपाईँ हाम्रो माझमा चाहिँ ल्याउनको लागि चाहिँ अलिकति चाहिँ त्यहाँनिर चाहिँ असजग हुने भएको कारणले गर्दाखेरि चाहिँ उहाँले यिनी 6वटा च्याउलाई चाहिँ उहाँले चाहिँ एकै ठाउँमा चाहिँ उहाँले चाहिँ गाँधेर उहाँले चाहिँ तपाईँ हाम्रो माझमा चाहिँ एउटा गानोडर्मा नामीकरण गरिदिनु भएको छ। गानोडर्मा, जसको नाम चाहिँ गानोडर्मा भनेर चाहिँ उहाँले चाहिँ राख्नु भएको छ होइन। एउटा चाहिँ वैज्ञानिक नामबाट चाहिँ उहाँले चाहिँ एउटा टिस्यु कल्चरको माध्यमबाट चाहिँ उहाँले चाहिँ कुनै पनि जस्तै आमा बाउको गुण चाहिँ छोराछोरीमाथि सर्छ भन्ने जस्तै गरेर चाहिँ उहाँले यिनी 6वटा च्याउको चाहिँ कुनै पनि भिटामिन, कुनै पनि चाहिँ यो औषधि गुण चाहिँ तस नस नहुने गरेर चाहिँ उहाँले ठ्याक्क सोही तरिकाले चाहिँ गाँधेर चाहिँ एउटा गानोडर्मा नाम, जसमा चाहिँ वैज्ञानिक नामले चाहिँ हामी चिन्ने गर्छौँ, जसलाई चाहिँ एउटा रातो च्याउको नामीकरणले चाहिँ हामी नेपालीमा चिन्ने गर्छौँ भनेपछि त्यसरी हाम्रो माझमा चाहिँ उहाँले चाहिँ यसरी चाहिँ एउटा तयार पारिदिनु भएको छ, जो फोटोमा चाहिँ हजुरहरूले चाहिँ देख्नु भएको छ। र डिएक्सनको प्रमुख उत्पादन गानोडर्मा कसरी चिनिन्छ होइन, यसलाई चाहिँ कसरी चिनिन्छ, किनकि यसलाई चाहिँ यो कुरालाई पनि हामी बुझ्न एकदमै जरुरी छ। यसको वैज्ञानिक नाम गानोडर्मा लुसिडम होइन, यसलाई चाहिँ वैज्ञानिक नाम भनेको चाहिँ यसलाई गानोडर्मा लुसिडमको नामले चाहिँ चिनिन्छ भनेपछि चिनिया नाम लिङ्जी, जापानिज नाम रेसी हो होइन। यसलाई चाहिँ जापानिजहरूले चाहिँ यसलाई चाहिँ रेसी भनेर चाहिँ चिन्दो रहेछ कि होइन, यसलाई चाहिँ रेसी भनेर चिन्दो रहेछ। यसलाई जडीबुटीको राजा वा जडीबुटीको जीवन पनि भनिन्छ होइन, जसलाई चाहिँ एउटा चाहिँ जसलाई चाहिँ हामीले चाहिँ जडीबुटीको राजा पनि भनिँदो रहेछ कि होइन। किनकि यो कतिपयमा हामी झुक्किन्छौँ कि लिङ्जी भन्दाखेरि चाहिँ लिङ्जी भन्दा कता कता अर्कै अर्कै जस्तो पनि लाग्छ कि हामीलाई होइन, अनि रेसी भन्दाखेरि ओहो होइन कता कता त्यो पनि हुन्छ। त्यही भएर चाहिँ यो रेसी, लिङ्जी अनि चाहिँ गानोडर्मा भनेको चाहिँ एउटै हो कि होइन, एउटै चिज हो। यो कुरामा चाहिँ कोही पनि नझोकिने होला। र यसको प्रयोगले बिना साइड इफेक्ट होइन, कुनै पनि साइड इफेक्ट नगरिकन एउटा गम्भीर प्राकृतिक रोगहरू समेत निको पार्छ यसले होइन। गम्भीर कोही प्राकृतिकबाट चाहिँ हाम्रो, किनकि हाम्रो शरीर भनेको एउटा प्राकृतिक हो, प्राकृतिकबाटै हामी जन्मेर चाहिँ प्राकृतिकमै हामी चाहिँ त्यो हामी मिसिने भएको कारणले गर्दाखेरि चाहिँ एउटा प्राकृतिक शरीर हो भनेपछि यसले बिना साइड इफेक्ट होइन, यसले कुनै पनि साइड इफेक्ट नगरिकन तपाईँ हाम्रो शरीरमा एउटा प्राकृतिक रोग जो हृदयघातक रोगहरू चाहिँ हाम्रो एउटा चाहिँ लागेको हुन्छ, त्यसलाई चाहिँ एउटा चाहिँ बिना साइड इफेक्ट यसले चाहिँ निको पार्ने गर्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई पनि हामी बुझ्न एकदमै जरुरी रहेको छ। र मानव शरीरको बनावट हैन, यो मानव शरीरको बनावट यसरी चाहिँ एउटा बनावट भएको हुन्छ जो मानव शरीर, तपाईँ हाम्रो मानव शरीर। र हामीले यो डिएसएनको उत्पादनलाई चाहिँ हामी सेवन गर्दै जाँदाखेरि चाहिँ कता कता अलिकति चाहिँ हामी यो कुरालाई नबुझ्नको कारणले गर्दाखेरि चाहिँ मैले पहिला भने, किनकि कुनै पनि प्राकृतिक रोगहरूलाई चाहिँ हामीलाई बिना साइड इफेक्ट ठिक गर्छ भनेर मैले भन्दै गर्दाखेरि चाहिँ कता कता अलिकति हामी त्यहाँ आत्तिरहेको अवस्था पनि हुनसक्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ हामी बुझ्न एकदमै जरुरी छ। हावा, पानी अनि बानी, हाम्रो यिनी तीन, हावा अनि पानी अनि खाना बानी, हाम्रो यो चार चिजबाट चाहिँ हाम्रो शरीर चाहिँ हाम्रो चाहिँ शरीरको चाहिँ एउटा संरचना हाम्रो शरीरलाई चाहिँ अत्यन्तै आवश्यक हैन। हावा पनि चाहियो तपाईँ हाम्रो चाहिँ एउटा चाहिँ शरीरलाई चाहिँ एउटा सञ्चालनमा गर्नको लागि हैन। शरीरलाई चाहिँ एउटा हावा नभयो भनेपछि हामीलाई चाहिँ कुनै पनि त्यो हावा भएन भनेपछि हामी चाहिँ मर्छौँ हैन, किनकि हामीलाई हावा एकदमै आवश्यकता। अनि पानी पनि हाम्रो शरीरलाई चाहिँ चल्नको लागि एकदमै हामीलाई चाहिँ आवश्यकता चिज, खाना पनि हाम्रो लागि एकदमै आवश्यकता र साथमा हाम्रो बानी, जो हामीले दिनचर्या, जो हामीले दैनिकी आफूले चाहिँ गर्ने कुनै पनि काम होस् त्यो हाम्रो चाहिँ बानी हैन। त्यो बानीबाट चाहिँ हाम्रो चाहिँ यो शरीर हाम्रो चाहिँ एउटा चाहिँ संरचना, एउटा चाहिँ मानव शरीर चाहिँ अड्डिएको छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ गानोडर्माले चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ जो हाम्रो चाहिँ यहाँनिर कोष तन्तु प्रणाली अङ्ग हुँदै हुँदै चाहिँ हाम्रो यसरी चाहिँ एउटा चाहिँ मानव शरीरको चाहिँ निर्माण भएको छ भनेपछि हाम्रो एउटा चाहिँ केबाट सुरु भयो, हाम्रो चाहिँ एउटा कोषबाट चाहिँ हाम्रो चाहिँ एउटा सुरु भयो कि हैन। र हाम्रो गानोडर्माले चाहिँ ठिक ठ्याक्क हाम्रो चाहिँ गएर चाहिँ यसले चाहिँ कोषमा काम गर्ने हैन, यसले चाहिँ हाम्रो चाहिँ ठ्याक्कै गएर चाहिँ कोषमा काम गर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति चाहिँ समय लाग्छ कि हैन, त्यहाँनिर अलिकति मान्छे चाहिँ त्यो झुकेको हुन्छ, किनकि गानोडर्मा एकदमै राम्रो छ, तर हामीले चाहिँ खाँदै गर्दाखेरि चाहिँ अलिकति हाम्रो ढिलो रिजल्ट हामीले चाहिँ पाएका हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति कता कता चाहिँ मान्छेहरू चाहिँ हैन सर मिस म्याडमहरू चाहिँ अलिकति चाहिँ कता कता चाहिँ डराउनुहुन्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ हामी बुझ्न जरुरी छ। र जब हामीले चाहिँ यसलाई सेवन गरिसकेपछि चाहिँ अलिकति हामीलाई चाहिँ समय लाग्छ। जस्तै यो चाहिँ हाम्रो चाहिँ ठ्याक्कै यदि हाम्रो कुनै पनि बिमारी लागि अलि लामो समयदेखि लागिरहेको छ भनेपछि अलिकति ढिलो काम गर्छ हैन। यदि हाम्रो चाहिँ भर्खर मात्रै सुरु भएको छ भनेपछि अलिकति हाम्रो अलि छिटो काम गर्न सक्छ हैन। त्यो काम गर्ने क्रममा चाहिँ अलिकति उतार चढाव पनि आउन सक्छ। त्यति बेलामा चाहिँ नआत्तिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र गानोडर्माको फाइदाहरू हैन, यो गानोडर्माको फाइदाहरू हैन के छ त हाम्रो गानोडर्माको फाइदाहरू, यो अलिकति छोटकरीमा मैले यहाँहरूलाई चाहिँ बताउन चाहन्छु। र रक्त सञ्चालमा सहयोग हैन, जो तपाईँ हाम्रो रगतलाई चाहिँ सञ्चालन हुनको लागि, किनकि तपाईँ हाम्रो रगत हाम्रो चाहिँ शरीरमा चाहिँ सञ्चालन भएन भनेपछि तपाईँ हामी हैन फुस्किन पनि सक्छौँ हैन, किनकि रगत भनेको चाहिँ हाम्रो शरीरको लागि एकदमै अत्यन्तै महत्त्वपूर्ण हाम्रो चिज हो रगत। किनकि हाम्रो शरीरमा चाहिँ रगत भएन भनेपछि चाहिँ अथवा रगत राम्रो तरिकाले सञ्चालन भएन भनेपछि चाहिँ हामीलाई अनेक तरिका चाहिँ समस्याहरू आउँछ, हामीलाई चाहिँ त्यो मर्न पर्ने अवस्था पनि हुन्छ हैन, मान्छे जान पनि सक्छ राम्रो तरिकाले चाहिँ रगत सञ्चालन भएन भनेपछि। त्यसमा एकदमै राम्रो चाहिँ सहयोग गर्छ जो रगतलाई चाहिँ सही तरिकाले चाहिँ सञ्चालन गर्नको लागि र हाम्रो शरीरमा चाहिँ रगत बनाएर चाहिँ हैन राम्रो तरिकाले चाहिँ हाम्रो शरीरको चाहिँ एक एक हाम्रो चाहिँ कोष तन्तुमा चाहिँ पुर्याउनको लागि चाहिँ एकदमै राम्रो चाहिँ मद्दत पुर्याउँछ। अनि मिठो निद्राको लागि सहयोग गर्छ हैन, जो कि एउटा मिठो निद्रा हैन, मिठो निद्रा, किनकि कति निद्रा भनेको हाम्रो लागि एकदमै आवश्यकता हो। निद्राको कमीले गर्दा पनि अथवा निद्रा नलाग्ने समस्याले गर्दा पनि धेरैजनाले चाहिँ निद्राका गोलीहरू चाहिँ खाएर चाहिँ सुत्न पर्ने अवस्था हुन्छ। जुन एउटा चाहिँ गोलीले चाहिँ भोलि आउने दिनमा चाहिँ धेरै किसिमका चाहिँ समस्याहरू चाहिँ निम्ताउँछ हैन। जो हामीले निद्राको लागि चाहिँ गोलीहरू खाएका हुन्छौँ, धेरै हामीले चाहिँ त्यस्ता देखिरहेका हुन्छौँ जो गोली बिना मान्छे नसुत्ने हैन, निद्राले चाहिँ मान्छे धेरै तनावमा छ भनेपछि त्यो एउटा चाहिँ तनावबाट मुक्त बनाई तपाईँ हाम्रो एउटा मिठो एउटा निद्राको लागि चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ मद्दत पुर्याउन सक्ने क्षमता चाहिँ यसमा रहेको छ। र शरीरको उपचार गर्ने क्षमता वृद्धि होइन, जो तपाईँ हाम्रो शरीर पनि यसै पनि शरीर भनेको चाहिँ एउटा तपाईँ हाम्रो शरीर भनेको एउटा डक्टर हो कि होइन, जो डक्टर हाम्रो शरीर हो। यो शरीर मैले यतिकै भन्छु कि यो हाम्रो शरीर भनेको चाहिँ हाम्रो डक्टर हो होइन, जो कि हाम्रो शरीर ले चाहिँ हाम्रो एउटा चाहिँ खुद होइन आफ्नो चाहिँ उपचार गर्न सक्ने चाहिँ एउटा चाहिँ त्यो क्षमता छ कि होइन। भनेपछि त्यो एउटा चाहिँ शरीरलाई चाहिँ एउटा शरीरको एउटा चाहिँ उपचार गर्ने एउटा रोग प्रतिरोधक क्षमता भनेर चाहिँ जसलाई चाहिँ हामीले चिन्ने गर्छौँ, त्यो एउटा चाहिँ क्षमतालाई चाहिँ बढाएर एउटा वृद्धि गरेर चाहिँ राख्ने चाहिँ काम गर्छ। अनि होइन, अनि त्यसै गरी दिमागी तीक्ष्णतामा चाहिँ एउटा वृद्धि होइन, दिमागी एउटा चाहिँ शक्तिमा चाहिँ एउटा दिमाग जो कि एउटा बिर्सिने रोग हुन्छ जसको होइन, जो कि अहिले भर्खरै राखेको चिजलाई चाहिँ अलि भर्खरै बिर्सिने होइन, के मैले कसैसँग चाहिँ ऋण ल्याइएछ भनेपछि त्यो ऋण तिर्नै बिर्सिने होइन, अथवा चाहिँ मैले के गर्दैछु त्यो कुरालाई बिर्सिने होइन, कहाँ यति किन केही सामान राख्यो भनेपछि त्यो सामानलाई चाहिँ घन्टौँ घन्टा लाएर खोज्दा पनि चाहिँ त्यो सामान नपाइने क्या। त्यस्तो एउटा चाहिँ मान्छेको चाहिँ त्यो दिमागहरू चाहिँ कमजोर हुँदै गएको छ क्या, दिमागका सेलहरू चाहिँ मर्दै गएको छ। के बोल्नुपर्छ, कसरी चाहिँ गर्नुपर्छ, कसरी चाहिँ रहनुपर्छ होइन, कहाँ जानुपर्छ, कस्तो गर्नुपर्छ, त्यो हरेक किसिमबाट चाहिँ मान्छे चाहिँ अलिकति चाहिँ त्यो मानसिक तनावहरू चाहिँ मान्छेले झेलिरहेको छ। भनेपछि एउटा मानसिक त्यो चिजलाई पनि एउटा दिमागको एउटा चाहिँ त्योलाई पनि बढाउनको लागि चाहिँ एकदमै मद्दत पुर्याउने गर्छ। र प्राकृतिक सफाइ प्रक्रियामा सहयोग होइन, प्राकृतिक एउटा चाहिँ सफाइ जो तपाईँ हाम्रो चाहिँ एउटा प्राकृतिक बाट चाहिँ जुन हामीले चाहिँ चिजहरू चाहिँ जो प्राकृतिक चिजहरू हामीले चाहिँ भन्ने गर्छौँ होइन, जो हाम्रो चाहिँ किनकि हाम्रो शरीर पनि प्राकृतिकबाट चाहिँ बन्यो भनेपछि हामीलाई प्राकृतिक एउटा खानाहरू प्राकृतिक चिजमा चाहिँ हामीलाई सफाइ एउटा चाहिँ चाहिन्छ, त्यसलाई चाहिँ एउटा चाहिँ त्यसलाई पनि एउटा चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ गर्ने गर्छ र सम्पूर्ण शरीरमा अक्सिजन पुर्याउने काम गर्छ होइन। तपाईँ हाम्रो शरीरमा चाहिँ एउटा अक्सिजनको मात्रा कम भयो भनेपछि चाहिँ त्यो धेरै समस्याहरू चाहिँ हामीलाई चाहिँ देखाइरहेको हुन्छ होइन, अथवा हाम्रो शरीरमा शरीर नै चल्नको लागि हामीलाई अक्सिजन एकदमै मद्दत पुगेको हुन्छ। त्यही भएर हाम्रो शरीरमा चाहिँ एउटा अक्सिजन पुर्याउने काम गर्छ र छालाको सुरक्षाको साथै एउटा चाहिँ नरम बनाउँछ होइन, नर्मपना जो चाहिँ हाम्रो शरीरको एउटा छालाको एउटा सुरक्षा गर्नको लागि एकदमै राम्रो मद्दत पुर्याउँछ। शरीरलाई शक्ति प्रदान गर्छ होइन, जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ एउटा शक्ति प्रदान गर्छ र त्यसै गरी सहनशीलतालाई बढाउँछ होइन इत्यादि। जो सहनशीलता जो हामीले चाहिँ सहन सक्ने चाहिँ जसमा चाहिँ क्षमता हुँदैन, जो चाहिँ एउटा चाहिँ उतिखेर गरम भइहाल्ने, उतिखेर चाहिँ त्यो एउटा चाहिँ मान्छेलाई धेरै समस्याहरू चाहिँ देखाएको हुन्छ होइन, किनकि मान्छेमा चाहिँ त्यो एउटा चाहिँ सहनशीलता नभइरहेको हुन्छ। त्यो एउटा सहनशीलता एउटा राम्रो तरिकाले चाहिँ दिमागलाई चाहिँ शान्त ठन्डा कुल बनाएर चाहिँ एउटा चाहिँ सहनशीलताको पनि एउटा राम्रो तरिकाले चाहिँ विकास गरिरहेको चाहिँ इत्यादि हामीलाई चाहिँ धेरै कुरामा चाहिँ फाइदा छ। यो चाहिँ मैले छटेक रूपमा चाहिँ यो कुरालाई चाहिँ थोरै केही एउटा चाहिँ महत्त्वपूर्ण कुराहरूलाई राखेको छु होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यसको अझै हामीले गहिरो अनुसन्धान गहिरो चाहिँ हामीले चाहिँ रूपमा चाहिँ बुझ्दै गइयो भनेपछि चाहिँ हामीले यसबाट चाहिँ धेरै फाइदाहरू र हामीले यो बुझ्नुभन्दा पनि स्वयं तपाईँ हामीले चाहिँ यसलाई चाहिँ सेवन गरेको खण्डमा चाहिँ हामीले यसबाट चाहिँ राम्रो फाइदाहरू चाहिँ हामीले चाहिँ पुर्याउन पाउन सकिन्छ। र मैले भन्दै गर्दाखेरि चाहिँ यो फाइदा त पुर्याउँछ होइन, फाइदा त पुर्याउँछ, तर मैले पहिल्यै भने यो फाइदा हामीलाई पुर्याउँछ, तर हाम्रो शरीरमा चाहिँ यसले चाहिँ कसरी काम गर्छ। अब आयो चाहिँ हाम्रो शरीरमा चाहिँ कसरी काम गर्छ। मैले पहिला देखाएँ जो कि एउटा चाहिँ हाम्रो शरीरमा चाहिँ ठ्याक्क यसरी काम गर्छ भनेर मैले पहिलाको चित्रमा देखाएको थिएँ। भनेपछि हामीलाई फाइदा त भयो होइन, तर फाइदा मात्रै भयो, तर कसरी काम गर्छ यसले, यसको पनि एउटा चाहिँ काम गर्ने चाहिँ एउटा चाहिँ चरण छ होइन। यसलाई चाहिँ अलिकति चाहिँ यो कुरालाई चाहिँ हामी बुझ्न सक्यो भनेपछि पक्कै पनि तपाईँ हाम्रो शरीरमा चाहिँ राम्रो तरिकाले चाहिँ काम गर्छ होइन। जसलाई चाहिँ हामीले चाहिँ अन्य हामीले चाहिँ किमा थेरापी अथवा अन्य थेरापी हुन्छ, एउटा गानोथेरापी भन्छ जसलाई चाहिँ होइन। यो कुरालाई चाहिँ हामी बुझ्न चाहिँ एकदमै जरुरी भएको हुन्छ।
र त्यही भएर चाहिँ मैले चाहिँ केही यसमा चाहिँ कसरी काम गर्छ यो कुरालाई पनि बुझ्न जरुरी छ। खाएको दिनदेखि हैन, खाएको दिनदेखि जो हामीले चाहिँ खाएको दिन हुन्छ, दिनदेखि 30 दिनसम्म हाम्रो शरीरमा चाहिँ यसले चाहिँ जाँच गर्छ हैन, जसमा चाहिँ तपाईँ हाम्रो शरीरमा चाहिँ यसले चाहिँ जाँच गर्ने काम गर्छ, जो हाम्रो शरीरमा चाहिँ जाँच गर्छ। जस्तै एक्सरे भन्छौँ नि हामीले, एक्सरे गर्ने भन्छौँ नि अन्य उसमा चाहिँ यसले चाहिँ एउटा चाहिँ यसरी काम गर्छ हैन, जसमा चाहिँ यसले चाहिँ गएर चाहिँ यो एक्सरे गरेर चाहिँ ठ्याक्कै तपाईँ हाम्रो चाहिँ रिपोर्ट कहिले निस्केला हो, एक्सरे चाहिँ गऱ्यो 30 दिन भयो, एक्सरेको चाहिँ रिपोर्ट कहिले आउला भनेर चाहिँ त्यो प्रतीक्षामा बस्नुपर्छ भने त्यो नगरिदिनु होला हैन। यसमा चाहिँ एक्सरे गरेर ठ्याक्कै होइन, यसलाई चाहिँ एउटा गानोथेरापी हिसाबमा चाहिँ यसले चाहिँ राम्रो तरिकाले चाहिँ हामीले चाहिँ यसलाई मिलाएर हैन, हामीले चाहिँ यसको चाहिँ हामीले जो आफ्नो अफलाइनले त्यो दिँदै गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले बुझ्न सकिन्छ कसरी खाने भन्ने कुरो हैन। त्यसलाई चाहिँ हामीले खाएको खण्डमा चाहिँ राम्रो तरिकाले चाहिँ डोजलाई मिलाएर खाएको खण्डमा चाहिँ यसले 30 दिनसम्म चाहिँ यसले जाँच गर्ने काम गर्छ। र एक हप्तादेखि 30 हप्तासम्म हाम्रो शरीरको शुद्धिकरण गर्छ हैन। जब हाम्रो चाहिँ एक हप्तादेखि 30 हप्तासम्म चाहिँ यसले चाहिँ शुद्धिकरण गर्छ, यसले छान्ने काम गर्छ हैन। बिमारी के कस्तो छ, हाम्रो शरीरमा चाहिँ के कस्तो चाहिँ समस्या अथवा के कस्तो चाहिँ चिजहरू छ, त्यो कुरालाई चाहिँ यसले चाहिँ त्यसले चाहिँ एउटा शुद्धिकरण, उसले चाहिँ छपनीको काम गर्छ हैन, जसले चाहिँ एउटा छपनीको काम गर्छ। र एक महिनादेखि 12 महिनासम्म हाम्रो शरीरमा चाहिँ यो चाहिँ सञ्चालन हुन्छ हैन, जसमा चाहिँ एउटा चाहिँ एक महिनादेखि 12 महिनासम्म हैन, एक महिनादेखि हामीले चाहिँ 12 महिना अर्थात् एक वर्षसम्म हामीले युज गरेको खण्डमा चाहिँ हाम्रो शरीरमा चाहिँ बल्ल सञ्चालनमा आउँछ कि यसले काम गर्न थाल्छ हैन। यसले चाहिँ कहाँनिर के भएको छ, कस्तो छ, यसले निर्माणको काम गर्छ हैन। यसले चाहिँ राम्रो तरिकाले चाहिँ हाम्रो कोषहरूमा चाहिँ के कस्तो खराबीहरू छ, यसले चाहिँ बल्ल सञ्चालनमा आउँछ। तपाईँ हाम्रो शरीरमा चाहिँ केही रूपमा चाहिँ हाम्रो शरीरमा चाहिँ यसले चाहिँ काम गर्दैछ है भन्ने कुरालाई चाहिँ हामी चाहिँ बुझ्न सकिन्छ हैन, जसलाई चाहिँ हामी नियमित रूपमा एक महिनादेखि नछोडिकन हामी कन्टिन्युज 12 महिनासम्म अर्थात् एक वर्षसम्म हामी युज गरेको खण्डमा चाहिँ हामीले यहाँबाट चाहिँ सञ्चालनमा आउँछ र हाम्रो शरीरमा चाहिँ केही पर्सेन्ट हाम्रो चाहिँ रिजल्टहरू चाहिँ हामी पाउन सकिन्छ। 6 महिनादेखि 24 महिनासम्ममा कोषको निर्माण गर्छ हैन। यसले बल्ल त्यहाँबाट चाहिँ जब यो सञ्चालनमा आउँछ, काम गर्न थाल्छ, अनि यसले चाहिँ निर्माणको काम गर्छ हैन। अझै हाम्रो 6 महिनादेखि हाम्रो चाहिँ 24 महिना हैन, 24 महिना हाम्रो चाहिँ 2 वर्षको अन्तरमा चाहिँ यसले चाहिँ कोषहरूको चाहिँ निर्माण गर्न थाल्दो रहेछ कि हैन। कहाँनिर के भएको छ, कहाँनिर बिग्रिएको छ, के कस्तो भएको छ, त्यसलाई चाहिँ निर्माण गर्दै हामीलाई चाहिँ काम गर्न थाल्छ। र एक वर्षदेखि 3 वर्षसम्म हाम्रो कोषको पुरा निर्माण गर्छ। हामी कन्टिन्युज हैन, हामीले खाएको खण्डमा कन्टिन्युज हामीले सेवन गरेको खण्डमा चाहिँ हाम्रो एक वर्षदेखि 3 वर्षसम्म चाहिँ पुरा हाम्रो शरीरमा चाहिँ पुरा हाम्रो कोषको चाहिँ निर्माण गर्छ हैन। जो कि हाम्रो चाहिँ जो हाम्रो पहिला जस्तो किसिमको शरीर थियो त्यस्तै किसिमको चाहिँ हाम्रो शरीरमा चाहिँ रिजल्ट हाम्रो चाहिँ देखाउँछ। त्यही भएर हाम्रो लिडरहरूले भन्ने गर्नुहुन्छ लामो समय खानुपर्छ हैन इत्यादि भनेर। र त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो कुरालाई चाहिँ बुझ्न एकदमै जरुरी छ। र मेरो आवाजलाई अन्तिमसम्म सुनिदिनु भयो, यसलाई सबैजनाले साथमा सबैजनालाई एकदमै म साथमा मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र एकदमै यहाँहरू सम्पूर्णजनाले यदि डिएक्सनको उत्पादनलाई सेवन गर्नुभएको छैन भनेपछि सेवन गर्दै जानुहोला। यदि बिचमा हजुरहरूले चाहिँ सेवन गरेको खण्डमा चाहिँ छोड्नु भएको छ भनेपछि पक्कै पनि हजुरले फेरि पुनः यो कुरालाई चाहिँ बुझेर चाहिँ सेवन गर्दै अगाडि बढ्नुहोला भन्न चाहन्छु। किनकि तपाईँ हामीले उत्पादनलाई सेवन नगरिकन हामीले चाहिँ केही कुराहरूलाई चाहिँ बुझ्न सकिँदैन हैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले उत्पादनलाई चाहिँ सेवन गरेपछि मात्रै हामीले चाहिँ यसको उत्पादन कस्तो किसिमको रहेछ हैन, कस्तो खालको चाहिँ उत्पादन चाहिँ मैले खाँदै रहेछु भन्ने कुरालाई चाहिँ बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यहाँहरूलाई चाहिँ यही आग्रह गर्न चाहन्छु, हामी सबैजनाले हैन जब हामीले चाहिँ डिएक्सनमा आबद्ध भइसकेपछि हामी यस्तो कम्पनीमा आबद्ध छौँ कि जो कि हामीले यो कुरालाई चाहिँ बुझ्न जरुरी छ कि, किनकि हामीले जुन उत्पादनलाई चाहिँ हामी सेवन गर्दैछौँ र जुन हामीले चाहिँ खानालाई चाहिँ खाँदैछौँ, यो खाना कस्तो खालको खाना रहेछ होइन, यो कुरालाई हामी बुझ्न सक्यौँ भनेपछि पक्कै पनि तपाईँ हामीलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ एकदमै राम्रो फाइदा हामीलाई चाहिँ पुग्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले आज हामी जुन खाना खाँदैछौँ त्यो खानालाई चाहिँ हामी एकचोटि चाहिँ कल्पना गरौँ होइन, ताकि हामीले चाहिँ कुन किसिमको खानाहरू चाहिँ खाँदैछौँ होइन, जो कि डाक्टर लिमले आज हामीले चाहिँ महँगो जुन प्रोडक्ट भनेका हुन्छौँ नि, जो आज मैले अहिले भर्खरै मैले चाहिँ जो अगाडि मैले सेयरिङ गरेँ, जुन खाना भनेको चाहिँ WHO, TGA, GMP, हालाल जो एउटा चाहिँ स्वास्थ्य सङ्गठनहरू छ होइन, यो चिजले चाहिँ प्रमाणित गरेको खानाहरू चाहिँ हामी आज चाहिँ सेवन गर्दैछौँ, जो कि एउटा गानोडर्मा नामको चिज छ, जो चिजलाई हामी महँगो भनेका हुन्छौँ। वास्तवमा यो महँगो भन्दा पनि यसको क्वालिटीलाई चाहिँ हामी बुझ्ने कोसिस गरौँ होइन, जो कि एउटा 20 किलो गानोडर्मालाई चाहिँ उहाँले सुकाएर चाहिँ 1 किलो बनाउनुहुन्छ कि होइन, 1 किलो उहाँले चाहिँ त्यस्तो तरिकाले चाहिँ एउटा चाहिँ हाम्रो माझमा चाहिँ ल्याइदिनु भएको छ कि होइन, जसको कारणले गर्दाखेरि चाहिँ आज हामी स्वस्थ हुन पाएका छौँ, आज हामी निरोगी हुन पाएका छौँ। त्यही भएर आज हामीले कतिपय समयमा चाहिँ हामीले कसैलाई चाहिँ गानोडर्माको बारेमा अथवा हामीले डिएसएनको बारेमा चाहिँ सेयरिङ गर्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ आलोचना गर्नुहुन्छ कि होइन, ओहो तेरो डिएक्सन होइन, तेरो डिएक्सनले के गर्छ अथवा चाहिँ तेरो डिएक्सन यस्तो उस्तो भन्ने गर्नुहुन्छ कि होइन। यो भन्नुभन्दा पहिला हामी यो बुझौँ कि आज मैले कुन खाना खाँदैछु र मैले आज चाहिँ कस्तो खालको चाहिँ मैले चाहिँ ठाउँमा छु, कस्तो खालको चाहिँ वातावरणमा चाहिँ म हुर्केको छु, त्यो कुरालाई चाहिँ हामी पहिलो प्राथमिकता चाहिँ हामी बुझ्न जरुरी छ होइन। किनकि जब हामीले त्यो कुरालाई बुझ्यौँ भनेपछि पक्कै पनि तपाईँ हामीलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ एकदमै राम्रो मद्दत चाहिँ पुग्नेछ होइन। त्यही भएर हामी यो डिएक्सनमा आबद्ध भएका छौँ भनेपछि हामीले पहिलो प्राथमिकता चाहिँ हाम्रो डिएक्सनको होइन कम्पनी कस्तो खालको कम्पनी हो होइन, किनकि उत्पादनलाई हामी बुझ्नभन्दा पहिला हामी कम्पनीलाई बुझ्न जरुरी छ। जब हामी कम्पनीलाई चाहिँ बुझिन्छ तब मात्रै हामी चाहिँ कम्पनीलाई बुझिसकेपछि अनि हामीले उत्पादनलाई बुझौँ, उत्पादन कस्तो खालको उत्पादन हो, आज हामीले जुन चिजलाई चाहिँ आज विश्वास गरेर खाएका छौँ साँच्चीकै आज यो उत्पादन मेरो लागि बेस्ट छ या छैन, यो कुरालाई चाहिँ हामी बुझौँ। अनि दोस्रो कुरो हामी चाहिँ यो कुरालाई चाहिँ हामी बुझिसकेपछि अनि मात्रै हामीले चाहिँ मार्केटिङ प्लान भनेको अलिकति पछि चाहिँ बुझे पनि हामीलाई कुनै पनि फरक पर्दैन, हामी बिस्तारै बुझ्दै गइन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी पहिला बुझौँ होइन, कम्पनीलाई बुझौँ अनि हामी उत्पादनलाई बुझौँ। अनि उत्पादनलाई बुझिसकेपछि चाहिँ उत्पादनलाई सेवन गर्दै जाँदाखेरि हामी बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ उत्पादन कस्तो खालको उत्पादन हो। र जो एउटा मैले उदाहरण दिन्छु गानोजी टुथपेस्ट होइन, गानोजी टुथपेस्ट कस्तो खालको उत्पादन हो, यो एउटा चाहिँ उत्पादनले चाहिँ हाम्रो शरीरमा चाहिँ के कस्तो चाहिँ फाइदाहरू पुर्याउँछ अथवा के कस्तो चाहिँ यसले चाहिँ भूमिका निर्वाह गर्छ हाम्रो शरीरमा होइन, कस्तो खालको चिज हो, यसमा के के चिजहरू चाहिँ मिश्रण गरेको छ भन्दा पनि कसरी हाम्रो चाहिँ शरीरमा चाहिँ काम गर्छ, के के कुरामा काम गर्छ, यो कुरालाई चाहिँ हामी बुझौँ अनि मात्रै हामी चाहिँ अगाडि बढ्न सकिन्छ भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णजनालाई चाहिँ जति पनि युट्युब मार्फतबाट हेर्नुहुने यहाँहरू सम्पूर्णजनालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। म बोल्दै जाँदा मेरो कुनै गल्ती कमजोरी पनि हुनसक्छ र म सिक्ने क्रममै छु। यदि गल्ती कमजोरी भयो भनेपछि पक्कै पनि हजुरहरूले चाहिँ कमेन्ट मार्फतबाट चाहिँ हामी यहाँनिर गल्ती भयो है भनेर चाहिँ यहाँनिर चाहिँ गल्ती भयो यो बोल्नु पर्ने थियो भनेर चाहिँ पक्कै पनि औला दिने हुनेछ भन्ने आशा अनि अपेक्षा पनि गरेको छु। र म पनि सिक्ने क्रममै छु र आफूले सिकेको कुरालाई चाहिँ म पनि केही एउटा चाहिँ सेयर गर्नुपर्छ, बोलीको विकास गर्नुपर्छ भन्ने किसिमले चाहिँ यहाँहरूको माझमा उपस्थिति भएर मैले चाहिँ सेयरिङ गर्न पुगेको थिएँ। र पक्कै पनि यहाँहरू सम्पूर्णजनालाई चाहिँ विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यदि यस डिएक्सन DC Subedi YouTube channel यदि नयाँ बनेर आज मात्रै भिजिट गर्दै हुनुहुन्छ, अहिले भर्खरै मात्रै क्लिक गर्दै हुनुहुन्छ भनेपछि पक्कै पनि यस च्यानलमा लगाएको भिडियो सबैभन्दा पहिला तपाईँसँग जोस् भन्ने यदि चाहनुहुन्छ भनेपछि यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल घन्टीलाई पनि बजाइराख्नुहोला, ताकि तपाईँहरूले चाहिँ यसमा लगाएको भिडियो चाहिँ सबैभन्दा पहिला हजुरसँग चाहिँ जानकारी जानेछ भन्न चाहन्छु। र हामी प्रत्येक दिन हामी इन्डियाको समय 6 बजे र नेपालको समय 6:15 चाहिँ हामी चाहिँ यसमा चाहिँ भिडियो अपलोड गर्नेछौँ र पक्कै पनि यहाँहरूले चाहिँ त्यहाँनिरबाट पनि हेर्न र सुन्न र बुझ्न र साथमा आफ्नो व्यवहारमा लागू गर्नुहुनेछ। र म पनि सेवन गर्दैछु, हजुरहरू पनि सेवन गर्दै जानुहोस् र तपाईँ हामी सबैजना मिलेर हामी अगाडि बढौँ भन्दै यहाँहरूको माझबाट म ओझेल पर्न चाहन्छु। र कुनै हजुरहरूलाई यो विषयवस्तुमा ल्याउँदा राम्रो हुन्छ भन्ने यदि त्यो लाग्छ भनेपछि पक्कै पनि कमेन्ट गर्नुहोला र कमेन्टलाई पनि मैले ल्याउनेछु र त्यो कमेन्ट मार्फतबाट पनि म अगाडि बढ्ने जमर्को गर्नेछु भन्दै यहाँहरूको माझबाट म ऋषिराम सुवेदी ओझेल पर्न चाहन्छु। Thank you so much. Good morning DXN. Thank you so much.